Morning from Kalinchowk. हामी चाहिँ अहिले कालिन्चोक कुरीमा छौँ, कन्ट्री भिल्ला होटेलमा छौँ। एकदमै हिउँ परिरहेछ अझै पनि, हिजोदेखि परेको। हामी गाडी चाहिँ बाटोमा राखेको छौँ, माथि आउन सकेन। र आज हामी कालिन्चोकमा जोस एकदमै हिउँ परिरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ लाइभ। यता मेरो भाइ हो, पुरा मुख छोपेर बसेको छ चिसोले गर्दा। रोमन, तिमीलाई कस्तो लागिरहेछ?
एभ्रिबडी, एकदम ह्याप्पी।
हाम्रो गाडी अब माथि आउला त, यस्तो हिउँ परेको छ, हामीले हिजो छोडेको छ।
आउँदैन हजुर, आउँदैन, गाह्रो छ, आज यतै होला जस्तो छ।
अब एकदम राम्रो छ, हिउँ चाहिँ परिरहेछ एकदम फुरफुर फुरफुर फुरफुर। तपाईँहरूले देख्न सक्नुहुनेछ कालिन्चोकको अवस्था अहिलेको ताजा। सबैतिर हेर्न सक्नुहुन्छ, पुरै माथि माथि होटलको यो छतभरि हेर्नुहोस् त, पुरै हिउँै हिउँ छ। हामी चाहिँ अब एकछिनपछि ब्रेकफास्ट खाइसकेपछि चाहिँ एकछिन हामी बाहिर निस्किन्छौँ। हामी चाहिँ कालिन्चोक कुरीमा छौँ। हिजो हामी बाटोमा आउँदा आउँदै हिउँ परेको कारणले गर्दा गाडी तलै राखेर माथि आएको थियौँ। हामी फेरि गाडीमा जाँदैछौँ र तपाईँहरूले देख्न सक्नुहुनेछ कुरी बजार पुरै हिउँ छ है। कालिन्चोक माथि टेम्पल चाहिँ देखेको छैन किनकि हुस्सु लागेको छ। सबैजना यहाँ काठमाडौँबाट आउनुभएको दिदी बहिनीहरू सबैजना यसरी रमाइराख्नु भएको छ हिउँमा। र मेरो भाइ छ यहाँ रोमन लामा, पुरा तल ऊ पनि हिउँसँग खेलेर एकदमै रमाइलो गर्दैछन्। पक्कै पनि तपाईँहरू पनि आउनुहोला, एकदमै राम्रो छ कालिन्चोकमा। पुरा पुरा उहाँ टाउकोमा हिउँ राखेर हँसाउँदैछन्, एकदम इन्जोय गर्दैछ मेरो भाइले। अब हामी ताजा अपडेटहरू दिँदै गर्छौँ। तल हामी गाडीमा पनि जान्छौँ, गाडीको अवस्था के छ कस्तो छ तपाईँहरूलाई देखाउनेछौँ। एकदमै प्रत्यक्ष देख्न सक्नुहुनेछ हिउँ परिरहेछ। बसहरू चाहिँ सबै लाइन लाएर बसेको छ, माथि उक्लिन सकिरहेको छैन। हिजोदेखि हामी पनि माथि उकाल्न सकेको छैन, बस यहीँ छोडेका छौँ। अनि त्यसै गरी फोर विल सानो बोलेरोहरू चाहिँ यसरी जबरजस्ती घुमाउने जाने गरिरहेको छ। हाम्रो बसहरू चाहिँ टु will भएको कारणले जान सकेको छैन। र माथितिर तपाईँहरूले देख्न सक्नुहुन्छ, हिजोदेखि ननस्टप हिउँ परेको परेकै छ। माथि डाँडादेखि गाडीहरू उक्लिन नसकेर लाइन लाएर बसेको छ। आज हिजो बेलुकाबाट परेको हिउँ अहिलेसम्म ननस्टप परिरहेछ। सबैजना पैदल यात्रा गर्दै हुनुहुन्छ, गाडीमा सम्भव छैन। सानो बोलेरो गाडीहरू चाहिँ त्यही विषय चलिरहेछ। बिस्तारै जोस फोर will गाडीहरू चाहिँ उक्लिन सकिन्छ है। पुरै हिलो छ, चिप्लो छ त्यस्तै बाटो। अनि बसहरू चाहिँ हिजोदेखि यसरी बसेको छ। बाइकहरू सबै बाटैभरि बाइकहरू छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। हिउँ अझै पनि ननस्टप परेको परेकै छ, रोकेको छैन। अनि बसहरू यसरी बसेको छ। मेरो बस यहाँ यत्तिकै छतभरि हिउँ छ, पुरै बाटोभरि हिउँ। माथि कुनै गाडी उक्लिने सम्भव छैन। टु विल्स चाहिँ, फोर विल्स चाहिँ मजाले अलि उक्लिरहेछ। हिउँ अझै पनि ननस्टप फुरफुर फुरफुर फुर परेको परेकै छ। देख्न सक्नुहुनेछ तपाईँहरूले। चिसो यति धेरै छ। अनि त्यसपछि हिउँ पनि ननस्टप परेको परेकै छ। मेरो अनिस भाइ पुरा शेर्पा जसरी हिँडिरहनु भएको छ। अनिस भाइ, हामी कालिन्चोक आउँदाखेरि फर्स्ट टाइम हो नि यसरी हिउँमा।
हजुर हजुर, एकदम रमाइलो एकदम।
खाना नपाए पनि रमाइलो छ नि।
पुरै।
होटेल पुग्नलाई यहाँबाट 20 मिनट जति हिँड्नुपर्छ। हामी ठ्याक्कै गेटभन्दा अलिकति तल छौँ। अनि हिजोदेखि अब गाडी चाहिँ यहीँ छ, म चाहिँ हिँडेर भए पनि माथि गएर म के अरे नाइटमा चाहिँ खाना खाएर तल अहिले मर्निङमा आएको। भाइहरू चाहिँ गाडीमै बस्यो। अनि गाडी टाइम टाइममा स्टार्ट नगरी स्टार्ट हुँदैन। भाइहरूलाई चाहिँ स्टार्ट गर्नलाई छोडिदिएर म फेरि माथि गएको थियो, बेलुका फर्केर गाडीमा आएको छौँ। तपाईँहरूलाई देख्न सक्नुहुन्छ अझै पनि ननस्टप हिउँ परिरहेछ। हाम्रो सायद आज काठमाडौँ फर्किनु पर्ने, फर्किन सकिँदैन, सम्भव छैन, पुरा हिउँ परिरहेछ। यस्तो भयो भने त हामी गाडी तल ओह्राल्न पनि एकदमै गाह्रो हुन्छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले, पुरै हिउँ छ, बाटैभरि चिप्लो भइहाल्छ। एकदम कठिन यात्रा छ। हिउँ फुरफुर फुरफुर फुर परिरहेछ है। सबै बोलेरो गाडीहरू चाहिँ उकालोमा यसरी आइरहेछन् लाइन लाएर। अनि जाम यत्तिकै छ, हेर्नुहोस्, एकैछिनमा जाम भइहाल्छ, गाडी उक्लिन गाह्रो भइरहेको छ एकदमै। तपाईँहरूले देख्न सक्नुहुनेछ।
एकदमै कालिन्चोकको यात्रा चाहिँ एकदमै याद हुने भयो अब यसरी होइन। हिजोदेखिको हामी ठ्याक्कै हिजो बेलुकाबाट अहिलेसम्म बसिरहेछौँ बाटैमा। अनि हिँडेर माथि होटल जाने फेरि फर्किने भइरहेछ।